ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदि देव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमासी, चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2077 साल श्रावण 8 गते सद्गुरुवार 23/7 सन् 2020 को बाबाको साकारवाणी। मुरलीको सार छ। मीठे बच्चे, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ। मीठे बच्चे, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ। किन अमूल्य छ? बाबाले यो जीवनलाई किन अमूल्य भन्नुहुन्छ? अमूल्य किन छ? किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ। किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ। यस नरकलाई स्वर्ग बनाउँछौ। यस नरकलाई स्वर्ग बनाउँछौ। मीठे बच्चे, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ, यस नरकलाई स्वर्ग बनाउँछौ। प्रश्न, खुसी गायब हुने कारण। जो होमवर्क मिलेछ त्यो अनुसार बाबाको मुरली चल्छ। खुसी गायब हुने कारण तथा त्यसको निवारण के हो? खुसी गायब हुने कारण तथा त्यसको निवारण के हो? हुन त बहिनीहरूले धेरै पोइन्टहरू सुनाए, खुसी किन गायब हुन्छ जीवनमा, हैन? यो अमूल्य जीवन आज बाबाले भने नि, यो कति धेरै अमूल्य जीवन हो, कति धेरै प्राप्ति छ। सबभन्दा ठुलो प्राप्ति त बाबा मिलेको छ, यत्रो दैवी ईश्वरीय परिवार मिलेको छ, यत्रो ज्ञानको खजाना मिलेको छ, हैन? यो हुँदा हुँदा पनि खुसी किन गायब हुन्छ? बच्चाहरूको गायब हुने कारण के हो र त्यसको निवारण के हो? उत्तर, खुसी गायब हुन्छ। आज बाबाले दुई कुरा भन्नुभयो खुसी गायब हुनुको। खुसी गायब हुन्छ देह अभिमानमा आउनाले। किन गायब हुन्छ? देह अभिमानमा आउनाले। यो एउटा पोइन्टमा सबै समाएको छ, हैन? दोस्रो छ, दिलमा कुनै शङ्का पैदा भएमा। यो पोइन्ट कसैले लेखेको थियो बहिनीहरूले? कसैले लेखेको थियो यो पोइन्ट? दिलमा कुनै शङ्का पैदा भएमा खुसी हराउँछ। कोही शङ्का हुन्छ नि, कुनै चिजको शङ्का हुन्छ, अनुमान हुन्छ। बाबा भन्नुहुन्छ जब अनुमान हुन्छ फेरि हनुमान भन्छ। अच्छा, हनुमान बन्नु माना, हनुमान बन्नु माना, हनुमान मान्नु, शङ्का खुसी गायब हुनु, शङ्का हनुमान बन्नु माना, सानो शङ्काले सानो कुरालाई पनि ठुलो बनाइदिन। दोस्रा शङ्कालाई हनुमान माना फुल्लिनु, फिलिङ आउनु, होइन? कहीँ कुरा लगाउ, कहीँ कुराको यसको अर्थ लाग्छ, होइन? त्यही भएर दिलमा अगर कुनै न कुनै शङ्का पैदा भएमा खुसी हराउँछ। त्यसैले बाबा राय दिनुहुन्छ। अब शङ्का, कुनै सङ्कल्प आयो, व्यर्थ सङ्कल्प आयो, होइन? क्यों, क्या, कसरी, किन, यो कई प्रकारको प्रश्न उठ्छ नि, शङ्का आउँछ नि, होइन? त्यसैले बाबा राय दिनुहुन्छ, जब कुनै शङ्का उत्पन्न भयो भने तत्काल बाबासँग सोध। शङ्का उत्पन्न भयो भने बाबासँग सोध, या त निमित्त आत्मासँग सोध, हैन? या त बाबासँग सोध, बाबाको कमरामा गएर बाबासित सोध, या त निमित्त आत्मासँग सोध। तर शङ्का आएपछि त्यसलाई राख्नु हुँदैन, हैन? त्यसलाई पालेर राख्नु हुँदैन, त्यसले दुःख दिइरहन्छ। त्यही भएर चाँडैभन्दा चाँडै त्यसको समाधान गरिहाल्नुपर्छ। कुनै अगर व्यर्थ सङ्कल्प आउँछ, कुनै कुराको चिन्तन चलिरहेछ, हैन? कोही कमजोर चिन्तन चलिरहेछ, कमजोर व्यर्थ नेगेटिभ विचार चलिरहेछ भने त्यो तुरन्त त्यसको शङ्काको समाधान गरिहाल्नुपर्छ, राय लिइहाल्नुपर्छ। जब कुनै शङ्का उत्पन्न भयो भने तत्काल बाबासँग सोध। देही अभिमानी रहने अभ्यास गर्यो भने, देही अभिमानी रहने अभ्यास गर्यो भने सधैँ खुसी हुन्छ, सदैव खुसी हुन्छ। जब हामी आत्मिक स्वरूपमा टिक्छौँ, आत्माको सामने त सब के छ, गौण छ। जब आत्मिक स्वरूपमा हामी टिक्छौँ, आत्मा अभिमानी बन्छौँ, त सबै कुराको समाधान त त्यसै पनि भइहाल्छ। कुनै कुराको तलमाथि हुनै सक्दैन, कोही शङ्का आउनै सक्दैन, कसैको प्रति व्यर्थ चल्नै सक्दैन, हैन? सबै समाधान भइहाल्छ अगर हामी आत्माभिमानी बन्छौँ भने। त बाबाले आज दुईटा खुसी हुनुको कारण के बताए? एक त देह अभिमान, दोस्रो कुनै न कुनै प्रकारको शङ्का, हैन? अच्छा, ओम शान्ति। ऊँच भन्दा ऊँच भगवान र फेरि भगवानुवाच्य बच्चा बनाउँछु, त्यसैले त्यति हुनुपर्छ। आज सब खुसीको मुरली छ, हैन? बच्चाहरूलाई कति खुसी हुनुपर्छ। सम्झाउँछौँ पनि बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ। मनुष्यले भन्छन् परमपिता परमात्मा ऊँच भन्दा ऊँच हुनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ म त विश्वको मालिक बन्दिन, म त विश्वको मालिक बन्दिन, तर तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउँछु। भगवानुवाच्य मलाई मनुष्यले भन्छन् ऊँच भन्दा ऊँच भगवान हुनुहुन्छ र म भन्छु मेरा बच्चाहरू ऊँच भन्दा ऊँच छन्, हैन? मनुष्यले के भन्छ? भगवान ऊँचे ते ऊँचा ऊँच हुनुहुन्छ, तर बाबाले के भन्नुहुन्छ? मेरा बच्चा सबैभन्दा ऊँचे ते ऊँचा छन्। सिद्ध गरेर बताउँछु कसरी मेरा बच्चा ऊँच छन्, म सिद्ध गरेर बताउन सक्छु। पुरुषार्थ पनि ड्रामा अनुसार गराउनुहुन्छ, कलप पहिला जस्तै। बाबा सम्झाइरहनुहुन्छ, कुनै पनि कुरा बुझेनौ भने सोध। मनुष्यलाई त केही पनि थाहा छैन, दुनियाँ के हो, वैकुण्ठ के हो। जति पनि नवाब मुगल आदि थिए, अमेरिकामा जति पनि पैसा भएकाहरू छन्, तर ती लक्ष्मी नारायण जस्ता हुन सक्दैन। जति धेरै धनवान करोडपति लखपति भए तापनि लक्ष्मी नारायण जस्तो धनवान, लक्ष्मी नारायण जस्तो दैवी गुणवाला हुन सक्दैन, हैन? चाहे जति ठुलो नवाब किन नहोस्, मुगल किन नहोस्, हैन, राजा महाराजा किन नहोस्, अमेरिकामा जति पैसा भए तापनि, तर बाबा के भन्नुहुन्छ, जति धनी, विश्वका धनी, रिचेस्ट इन the world Lakshmi Narayan थियो, त्यस्तो जस्तो कुनै पनि हुन सक्दैन। उनीहरूले त व्हाइट हाउस आदि बनाउँछन्, तर त्यहाँ त रतन जडी सुनका घरहरू बन्छन्, हैन? प्रसिद्ध छ नि अमेरिका राष्ट्रपति जो भवन छ व्हाइट हाउस, त्यो प्रसिद्ध छ। तर बाबा भन्नुहुन्छ सतयुगमा कस्तो घर हुन्छ? सतयुगमा कस्तो घर हुन्छ? रतन जडित सुनको महल हुन्छ, हैन? सुनका घरहरू बन्छन्। त्यसलाई भनिन्छ नि सुखधाम। तिम्रो नै हिरो हिरोइनको पार्ट छ, तिमी डायमन्ड बन्छौ। गोल्डन एज थियो, अहिले छ आइरन एज। बाबा भन्नुहुन्छ तिमी कति भाग्यशाली छौ, भगवान स्वयंले बसेर सम्झाउनुहुन्छ भने तिमीलाई त कति खुसी हुनुपर्छ। सबभन्दा ठुलो खुसी त के कि हामीलाई कसले सम्झाउँदैछ, हामीलाई कसले इसारा दिँदैछ, कसले पढाउँदै हुनुहुन्छ? स्वयं भगवानले बसेर तिमी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। तिम्रो यो पढाइ नै हो नयाँ दुनियाँको लागि। यो तिम्रो जीवन धेरै अमूल्य छ, किनकि तिमीले विश्वको सेवा गर्छौ। बाबालाई बोलाउँछ नि आएर नरकलाई स्वर्ग बनाउनुहोस् भनेर। हेभेनली गड फादर भन्छ नि। बाबा भन्नुहुन्छ तिमी स्वर्गमा थियौ नि, अहिले तिमी कहाँ छौ? मैले त स्वर्गमा तिमीलाई पठाएका थिएँ, तर तिमी अहिले कहाँ छौ? नरकमा छौ। फेरि स्वर्गमा हुन्छौ। नरक सुरु हुन्छ त्यति बेला स्वर्गको कुरा तिमीले भुल्छन्। जब स्वर्ग हुन्छ त्यति बेला नरकको कुरा याद हुँदैन। तर नरकमा के छ? स्वर्गको कुरा त याद छ नि, हैन? तब त मर्ने बित्तिकै के भन्छ? स्वर्गवासी भए, हैन? स्वर्गलाई सम्झिन्छ नि। नरकको दुनियाँमा स्वर्गलाई सम्झिन्छन्, तर स्वर्ग दुनियाँमा नरक याद हुँदैन। यो त फेरि पनि हुन्छ, फेरि पनि तिमीलाई गोल्डन एजबाट आइरन एज अवश्य आउनु छ।
बाबा बारम्बार बच्चाहरूलाई भन्नुहुन्छ, दिलमा कुनै पनि शङ्का छ जसबाट खुसी रहँदैनन् भने त्यसलाई बताऊ, सुनाइदेऊ, खाली हल्का भइजाऊ, हैन? अगर भारी भइरहे पनि केही न केही कुराको सङ्कल्प चलिरहे, मन बुद्धि भारी भएपछि कहिले पनि खुसी हुन सक्दैन। त्यही भएर शङ्का लागेमा त्यसलाई के गर, हल्का गर्यो, बताऊ। बाबा भन्नुहुन्छ त्यसलाई बताइहालो, हैन? बताउनु पर्छ। बाबा बसेर पढाउनुहुन्छ, त्यसैले पढ्नु पनि पर्यो नि। खुसी रहँदैनन् किनकि तिमी देह अभिमानमा आइहाल्छौ। खुसी त हुन पर्छ नि, हैन? बाबा त केवल ब्रह्माण्डको मालिक हुनुहुन्छ, तिमी त विश्वको मालिक पनि बन्छौ, हैन? बाबा भन्छ म त केवल ब्रह्माण्डको मालिक हुँ, हैन? परमधामको मालिक हुँ, तर तिमी बच्चाहरू त सारा विश्वको मालिक बन्छौ, हैन? भन्न त बाबालाई रचयिता भनिन्छ, तर यस्तो होइन कि प्रलय हुन्छ फेरि नयाँ दुनियाँ रच्नुहुन्छ, होइन। बाबा भन्नुहुन्छ मैले केवल पुरानोलाई आएर नयाँ बनाउँछ। अब सृष्टि त कहिले विनाश हुँदैन, सृष्टि त अनादि छ। जसरी आत्मा र परमात्मा अनादि छ, त्यस्तै यो सृष्टि पनि अनादि छ, तर यो परिवर्तन भइरहन्छ। यसलाई मैले आएर परिवर्तन गर्छु, नयाँबाट जब पुरानो हुन्छ त पुरानोलाई फेरि मैले आएर नयाँमा परिवर्तन गर्छु। यो पनि पुरानो दुनियाँको विनाश गराउँछु। बाबा भन्नुहुन्छ तिमीलाई नयाँ दुनियाँको मालिक बनाउँछु, मैले त केही गर्दिनँ। यो पनि ड्रामामा निश्चित छ, पतित दुनियाँमा नै मलाई बोलाउँछन्, पारसनाथ बनाउँछु। त्यसैले बच्चाहरू स्वयं पारसपुरीमा आउँछन्। बाबाले पारसनाथ बनाउनुहुन्छ र हामी बच्चाहरू फेरि पारसपुरीका मालिक बन्छौँ। त्यहाँ त मलाई कहिले पनि बोलाउँदैनन्, हैन? बाबाले आज उलान दिइरहनु भएको छ, हैन? यहाँ त तिमीले मलाई पतितबाट पावन बनाउनुको लागि बोलाउँछौ, तर पारसपुरीमा मलाई कहिले पनि बोलाउँदैनन्। कहिले बोलाउँछौ कि बाबा पारसपुरीमा आएर थोरै भ्रमण त गर्नुहोस् भनेर, हैन? कहिले बोलाउँछ बच्चाहरूले, बाबा ठिकै छ, तिमी हाम्रो दुनियाँमा, नयाँ दुनियाँमा, सतीकी दुनियाँमा आएर कमसेकम भ्रमण त गर्नुहोस्, हेर्नुहोस् बच्चाहरूले कसरी राज्य गरिरहेछ, बच्चाहरू कसरी बसिरहेछ, आएर हेर्नुहोस्। कहिले बोलाए? बोलाउँदैन। जब बाबाले यो उल्लान दियो नि तब बल्ल एउटा गीत बनेको थियो। जब बाबाको यो उल्लान आए नि तब फेरि बच्चाहरूले एउटा गीत बनाएको थियो। थाहा छ कुन गीत? नाना मेरे सतयुगी दुनिया में आना रे बाबा भनेर गीत छ नि एउटा। मेरे सतयुगी दुनिया में आना रे बाबा, विश्व की बादशाही देख कर जाना है बाबा। 36 करके कति प्रकारको भोजन रे, त्यसको पनि स्वाद लिएर जाना बाबा भनेर एउटा गीत बनेछ सुन्दर, होइन? बाबाले उल्लान दिनुभयो, बच्चे मलाई त तिमीले कहिले पनि पारसपुरीमा स्वर्ग दुनियाँमा आउँदैनन् कि बाबा कमसेकम आएर भ्रमण गरेर जानुहोस्, होइन? हाम्रो सुखलाई हेरेर जानुहोस्। गायन पनि छ, दुःख में सिमरन सब करे, पतित दुनियाँमा याद गर्छन्, सुख में करे न कोही। न याद गर्छन् न बोलाउँछन्, हैन? न मलाई याद गर्छन् न तिमीले मलाई के गर्छौ, बोलाउँछौ। केवल द्वापरमा मन्दिर बनाएर त्यसमा मलाई राखिदिन्छ, हैन? मलाई बोलाउँदैनन्। मैले तिमीलाई विश्वको मालिक बनाएँ, हैन? तिमीलाई यत्रो सुखी बनाएँ, दैवी गुणधारी देवता बनाएँ, हैन? सारा प्राप्ति दिए, तर त्यसको एवजमा तिमीले मलाई के गरे? त्यसको एवजमा, त्यसको भेटमा तिमीले मलाई के गरे? मलाई के अरे सत्युगमा बोलाएन, तर मलाई मन्दिर बनाएर राखिदिए। कहाँ राखिदिए? शिवलिङ्ग बनाएर, यादगार बनाएर राखिदिए, मन्दिरमा राख्यो बाबालाई, होइन? हामीले पत्थरको नभए पनि हिराको लिङ्ग बनाएर राखिदिन्छ पूजा गर्नको लागि। कति आश्चर्यको कुरा छ। राम्रोसँग कान खोलेर सुन्नुपर्छ। आज बाबा के भन्दै हुनुहुन्छ, राम्रोसँग कान सुनेर, कान खोलेर सुन्नुपर्छ। कान बन्द छ कि खुलेको छ सबैको? खुल्ला छ। कान खोलेर सुन्नुपर्छ। यो कान पनि पवित्र बनाउनु पर्छ, होइन? अब यो कान के को लागि दिएको बाबाले? सुन्नको लागि। र अर्को कान के को लागि दिएको? निकाल्नुको लागि हो र? होइन, होइन? यो कान, दुईटा कान बाबाले किन दिनुभएको? यो अगर कोही व्यर्थ कुरा हामीले सुन्छ भने त्यसलाई अर्को कानले के गर्नु पर्यो? निकाल्नु पर्यो, होइन? व्यर्थ चिज गएपछि त निकाल्नु त पर्यो नि। अब निकाल्नुको लागि त साधन कुनै न कुनै स्थान त चाहियो नि। त्यही भएर एउटा कानले सुन्ने, अर्को कानले निकाल्ने व्यर्थ कुरा। तर बाबाको कुरालाई के गर्ने? पुनम बहिनी, बाबाको अस्ति मैले भने थिएँ, बाबाको कुरालाई के गर्ने?
बाबाले चाहिँ बाबाको कुरालाई पनि कान खोलेर सुन्ने, कान खोलेर सुन्ने। कसरी सुन्ने कान खोलेर? कान खोलेर कसरी सुन्ने? यो दुईटा कानलाई निकालेर जोड्नुहोस् त के बन्छ? यो दुईटा कानलाई निकालेर जोड्नुहोस् त के बन्छ? के बन्छ? के बन्छ? लौ, यो दुईटा कान छ नि, यसलाई जोड्नु त के बन्छ? दिल बन्छ। बुझ्नुभयो? दिल बन्छ। त बाबाको कुरालाई दिलले सुन्ने होइन? बाबाको कुरालाई केले सुन्ने? दिलले सुन्ने। नै त एउटा कानले सुन्ने अर्को कानले निकाल्ने होइन। बाबाको कुरालाई दिलले सुन्ने, दिलमा समाउने होइन? बाबाको कुरालाई खड्का बाईजी के गर्ने? कानमा इयरफोन मात्रै हालेर सुन्ने होइन। के गर्ने? बाबाको कुरालाई दिलमा राख्ने होइन, दिलले सुन्ने। त्यही भएर कान खोलेर सुन्नुपर्छ। कान पनि पवित्र बनाउनु पर्छ। पवित्रता फर्स्ट। यो कान पनि पवित्र हुन पर्यो हैन। अशुद्ध चिज सुन्यो, अशुद्ध चिज सुन्यो भने के हुन्छ? यो कान के हुन्छ? अपवित्र हुन्छ। भन्छन् शेर्नीको दुध सुनको बर्तनमा नै अडिन सक्छ। यसमा पनि पवित्रता भएमा नै धारणा हुन्छ हैन। अगर म पवित्रमा छु हैन, मेरो अगर पवित्रताको मैले पालन गरेको छु भने बाबाको कुरा पनि मैले ग्रहण गर्न सक्छु, धारण गर्न सक्छु। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय पाउनु छ, तिम्रो यो अन्तिम जन्म हो, यो पनि तिमीलाई थाहा छ। यो त्यही महाभारत लडाई पनि हो नि, कलप कलप जसरी विनाश भएको थियो हुबहु अहिले पनि हुन्छ ड्रामा अनुसार। तिमी बच्चाहरूले स्वर्गमा फेरि आफ्नो महल बनाउँछु, जसरी कलप पहिला बनाएको थियो। स्वर्गलाई भनिन्छ नै प्याराडाइज। पुराणबाट प्याराडाइज अक्षर निस्केको भन्नुहुन्छ बाबा। पुराणबाट के निस्केको? प्याराडाइज। भन्छन् मानसरोवरमा परीहरू रहन्थे। मानसरोवरमा को रहन्थे? परीहरू रहन्थे। त्यसमा कसैले डुब्की लगायो भने परी बन्छ। वास्तवमा यो त ज्ञान मानसरोवर हो हैन। अब पानीको सरोवरमा त डुब्की लगाएर त आजसम्म कुनै पनि परी त बनेको छैन। तर ज्ञान सरोवरमा जो आत्माले डुब्की लगाउँछ त्यो के बन्दछ? परी बन्दछ। परी माना पवित्र आत्मा, श्रेष्ठ आत्मा हैन। जसरी त्यसमा तिमी केबाट के बन्छौ? सुन्दरलाई परी भन्छ। यस्तो होइन कि कोही पखेटा भएका कोही परी हुन्छन् हैन। पखेटा भएको कोही परी हुँदैन। परी केलाई भन्छ? जसमा सुन्दरता छ हैन, त्यसलाई परी भन्छ। कोही एकदम राम्री हुन्छ भने ऊ देखो परी जस्तै छ भन्छ नि होइन, उसलाई परीको संज्ञा दिन्छ। त बाबा चाहिँ केवल स्थूल होइन, सूक्ष्म रूपमा पनि आत्मा के बनोस्? सुन्दर बनोस्, हल्का बनोस् हैन, दिव्य गुणवाला बनोस्। त्यो वास्तवमा ज्ञानको डुब्की लगाएमा, ज्ञान मानसरोवरमा डुब्की लगाएमा त्यस्तो परी बन्न सक्छौ। यस्तो होइन कि कोही पखेटा भएका परी हुन्छन्। जसरी तिमी पाण्डवहरूलाई महावीर भनिन्छ, उनीहरूले फेरि पाण्डवहरूलाई धेरै ठूला ठूला चित्र, गुफा आदिमा देखाएका छन्। भक्ति मार्गमा कति पैसा बर्बाद गर्छन्, कति पैसा बर्बाद गर्छन् हैन। छ नि महाभारतमा पाण्डव र हष्टकुट एकदम ठुलो थियो अरे, ठुल्ठुलो थियो पाण्डव, त ठुलो ठुलो थियो त उनीहरूले के देखाउँछ? शरीर एकदम ठुलो ठुलो देखाइदिन्छ। यादगार पनि फेरि त्यस्तै ठुला ठुला मूर्ति बनाउँछ पाण्डवहरूको। भक्ति मार्गमा कति पैसा बर्बाद गर्छन्। बाबा भन्नुहुन्छ मैले त बच्चाहरूलाई कति धनवान बनाए, तिमीले यति धेरै पैसा कहाँ लग्यौ? अब प्रश्न गर्नुहुन्छ बाबा, मैले धनवान त बनाएँ तर तिमीले यति धेरै पैसा कहाँ लग्यौ? भारतवर्ष कति धनवान थियो, अहिले भारतको हेर के हालत छ। जो 100% सुखी थियो अहिले 100% के छ? जो 100% सुखी थियो अहिले 100% दुखी बनेको छ। अहिले तिमी बच्चाहरूलाई कति तयारी गर्नुपर्छ। बच्चा आदिलाई पनि यही सम्झाउनु छ, शिव बाबालाई याद गर, तिमी कृष्ण जस्तो बन्छौ। कृष्ण कसरी बने यो कसैलाई पनि थाहा छैन। पहिलो जन्ममा शिव बाबालाई याद गर्नाले कृष्ण बने। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ हैन? तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ, तर अपार खुसी उनीहरूलाई नै रहन्छ जो सदा, फेरि बाबा के भन्नुहुन्छ? खुसी कोला रहन सक्छ? अपार खुसी कोला रहन सक्छ? जो सदा अरूको सेवामा रहन्छ, जो सदा अरूको सेवामा रहन्छ। आज खुसी हुनुको कारण बताउँदैछ बाबाले, हैन? खुसी के कारणले हुन सक्छ? जो सदा अरूको सेवामा रहन्छन्। मुख्य धारणा चाल चलन धेरै धेरै रोयल हुनुपर्छ, खानपान धेरै राम्रो हुनुपर्छ। तिमी बच्चाहरूको पासमा जब कोही आउँछन् भने उसको हर प्रकारले सेवा गर्नुपर्छ, हैन? कोही बच्चा चाहे बाबा भन्छ ज्ञानी हो, चाहे अज्ञानी हो, हैन, चाहे बिके हो चाहे नन बिके हो, कुनै पनि अगर तिम्रो पास आउँछ भने उसको खुब सेवा गर्नुपर्छ। कसरी सेवा गर्नुपर्छ? आज बाबाले भन्नुहुन्छ स्थूल पनि सेवा अनि सूक्ष्म पनि सेवा, खातिरी पनि गर्नुपर्छ। देखो मधुबनमा कति भिआइपी जान्छ त कति मिठो मिठो भोजनले हो कि होइन सत्कार गर्छ कि गर्दैन? कति उनीहरूलाई welcome गर्छ, कति टोलीले, होइन? अनि मिठो मिठो भोजन, ब्रह्मा भोजन खिलाएर साथ साथमा ज्ञानको पनि कति प्रकारको उनीहरूलाई, होइन, कति प्रकारको उनीहरूलाई ज्ञानको डोज दिन्छ। ज्ञानले पनि कति सेवा गर्छ, स्थूल सेवा पनि हुन्छ र सूक्ष्म सेवा, दुईटै सेवा हुन्छ। तिम्रो पास पनि अगर कोही आउँछ भने बाबा चाहिँ उसको स्थूल खातिरी पनि गर अनि सूक्ष्म पनि गर, ज्ञानको आत्माको सेवा पनि गर र साथ साथमा स्थूल सेवा पनि गर। जिस्मानी र रुहानी दुवै गर्नाले धेरै खुसी हुन्छ। कोही पनि आउँछन् भने सच्चा सत्यनारायणको कथा सुनाऊ। शास्त्रमा त के के कथा लेखिदिएका छन्। विष्णुको नाभिबाट ब्रह्मा निस्किए, फिर ब्रह्माको हातमा शास्त्र दिए। अब विष्णुको नाभिबाट ब्रह्मा कसरी निस्किन्छ, कति रहस्य छ। अरू कसैले यी कुरालाई बुझ्न सक्दैनन्। नाभिबाट निस्किने त कुरै होइन। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा बन्छ। ब्रह्मालाई विष्णु बन्नमा सेकेन्ड लाग्छन्। सेकेन्डमा जीवन मुक्ति भनिन्छ। बाबाले साक्षात्कार गराउनुभयो कि तिमी विष्णुको रूप बन्छौ। सबभन्दा पहिला ब्रह्मा बाबालाई शिव बाबाले साक्षात्कार गराउनु भयो, हैन? के साक्षात्कार भयो ब्रह्मा बाबालाई? तिमी विष्णु चतुर्भुज हो, विष्णु बन्छौ। सेकेन्डमा निश्चय भयो। त्यो साक्षात्कार हुने बित्तिकै एक सेकेन्डमा निश्चय भयो। विनाशको साक्षात्कार पनि भयो। नत्र त कलकत्तामा राजै ठाँटसँग रहन्थे बाबा, होइन? बाबाले के कमी थियो र? ब्रह्मा बाबालाई के कमी थियो र आफ्नो लौकिक जीवनमा? केही कमी थिएन। कति मान सम्मान, इज्जत, पैसा, धन सब थियो बाबाको पासमा, होइन? कुनै प्रकारको पनि कमी थिएन। लेकिन फेरि पनि जब शिव बाबाको प्रवेश भयो त बाबाले सब आफ्नो व्यापार, आफ्नो धन्दा सब कुछ समर्पण गरेर, भगवानको लागि अर्पण, भगवानमा समर्पण गरेर बाबा के भयो? बिल्कुल डिट्याच हुनुभयो, होइन? विश्व सेवामा समर्पण हुनुभयो बाबा। नै त बाबाको कति ठाँट थियो, राजै ठाँटसँग रहन्थे, कुनै मेहनत थिएन, धेरै रोयल्टीसँग रहन्थे। अहिले बाबाले तिमीलाई यी ज्ञान रतनहरूको व्यापार सिकाउनुहुन्छ। अहिले बाबाले तिमीलाई यी ज्ञान रतनहरूको व्यापार सिकाउनुहुन्छ। त्यो व्यापार त यसको अगाडि केही पनि होइन, होइन? त्यो व्यापार भनेको स्थूल व्यापार। बाबाले हिरा मोतीको जो व्यापार गर्नुहुन्थ्यो, कति जवारी थियो ठुलो, होइन? बाबाको पास केही कमी थिएन। तर बाबालाई जब साक्षात्कार भयो नि, विनाशको साक्षात्कार भयो, स्वर्ग दुनियाँको साक्षात्कार भयो, त बाबाले के महसुस गर्यो? यहाँ त्यो जो हिरा मोतीको व्यापार छ त्यो त कोइला जस्तै छ, होइन? कोइलाको, होइन, ढुङ्गा माटोको जस्तै व्यापार हो। बाबाले त्यो व्यापारको कोही महत्त्व लागेन, सब छोडेर बाबाले यसो धन्दामा लाग्यो, रुहानी व्यापारमा लागे। त्यो व्यापार त यसको अगाडि केही होइन, तर यिनको पार्ट र तिम्रो पार्टमा फरक छ। बाबाले यिनमा प्रवेश गर्नुभयो अनि तुरन्तै सबै छोडिदिए। भट्टी पनि भट्टी बन्नु थियो, तिमीले पनि सबै कुरा छोड्यौ। नदी पार गरेर आए, भट्टीमा परे। के के भयो कसैको परवाह छैन। भन्छन् कृष्णले भगाए, किन भगाए? उनीहरूलाई पटरानी बनाउन। यो भट्टी पनि बन्यो तिमी बच्चाहरूलाई स्वर्गको महारानी बनाउनको लागि। सुरु सुरुमा बाबाले भट्टीमा राखे नि 14 वर्षसम्म दादीहरूलाई कति भट्टी तपस्या गराए। त्यति बेला सेवाको कोही वही थिएन, हैन। बाबाले आत्माहरूलाई दादीहरूलाई बिल्कुल पक्का तपस्यामा यति भट्टी यति मजबुत बनाए र दादीहरूको तपस्याको कारणले गर्दा आज यो यज्ञ है त्यो अगाडि बढेको छ, हैन। जो 14 वर्षको भट्टी भयो नि, 14 वर्षको तपस्या भयो नि, त्यो तपस्याले यो यज्ञको फाउन्डेसन एकदम मजबुत भए। बाबा भन्नुहुन्छ यो भट्टी पनि बन्यो तिमी बच्चाहरूलाई स्वर्गको महारानी बनाउनुको लागि। शास्त्रमा त के के लेखिदिएका छन्, यथार्थमा के हो सो अब तिमीले बुझ्छौ। भगाउने कुरा होइन। कलप पहिला पनि गाली मिलेको थियो, नाम बदनाम भएको थियो। यो त ड्रामा हो, जे हुन्छ कलप पहिला जस्तै हुन्छ। अहिले पो बाबाको हैन यज्ञको कति नाम बाला छ, हैन। आजकल त ब्रह्मा कुमारीहरूलाई कसले चिन्दैन, ओम शान्तिलाई कसले चिन्दैन, हैन। सबैको प्रति जो नकारात्मक भावना थियो पहिला, हैन, पहिला कति डिससर्भिस भए, कति बदनाम थिए, कति गाली गर्थे, ब्रह्मा कुमारीहरूलाई देख्नै चाहन्थिन, सुन्नै चाहन्थिन, होइन, नाम सुन्नै चाहन्थिन। त्यति बेला कसैले आफ्नो घर भाडामा पनि दिन्थिन। यो ब्रह्मा कुमारीहरू त यो समाजको लागि एउटा के हो, यो हिन्दू धर्मलाई भड्काउने, हैन, यो समाजको लागि कलङ्क हो, यस्तो यस्तो भनेर कति कुराहरू कति बदनाम गरे। तर आज जति बदनाम भयो त्योभन्दा बढी आज के छ, यस संस्थाको के छ, कति सम्मान छ। सबैले ब्रह्मा कुमारी दिदी बहिनीलाई यस संस्थाको प्रति कति राम्रो सम्मानको दृष्टिले हेर्छ कि हेर्दैन, हैन। त्यो पनि ड्रामा अनुसार पार थियो, गाली खानु पनि पार थियो, बदनामी हुनमा पनि के थियो, पार थियो, हैन। अहिले तिमीले राम्रोसँग जानेका छौ, कलप पहिला जसले राज्य लिएका थिए उनीहरू अवश्य आउँछन्। बाबा भन्नुहुन्छ म पनि कलप कलप आएर भारतवर्षलाई स्वर्ग बनाउँछु। पुरा 84 जन्मको हिसाब बताउनु भएको छ। सतयुगमा तिमी अमर रहन्छौ, त्यहाँ अकालमा मृत्यु हुँदैन। शिव बाबाले कालमाथि विजय गराउनुहुन्छ। भन्नुहुन्छ म कालहरूको पनि काल हुँ। कथाहरू पनि छन् नि, तिमीले कालमाथि विजय पाउँछौ, तिमी जान्छौ अमरलोकमा। अमरलोकमा उच्च पद पाउनुको लागि एक त पवित्र बन्नु छ। अमरलोकमा जानको लागि के छ शर्त? शर्त के छ? एक त आत्मालाई पवित्र बन्नु छ, अनि दोस्रो शर्त के छ? एक त पवित्र बन्नु छ, दोस्रो फेरि दैवी गुण पनि धारण गर्नु छ। त्यसको लागि के गर्ने त, हैन? दैवी गुण धारण गर्नुको लागि के गर्ने? नित्य आफ्नो चार्ट राख। बाबा भन्छ नित्य रोज आफ्नो के गर, चार्ट राख, हैन? रावणद्वारा तिमीलाई घाटा परेको छ, मद्वारा फाइदा हुन्छ, हैन? मद्वारा फाइदा छ तिमीलाई, तर रावणद्वारा घाटा छ। रावणसँग तिमीले दोस्ती गाँसे पनि के हुन्छ? तिम्रो भलो हुनेवाला छैन। रावणद्वारा त तिम्रो नोक्सान हुन्छ, तिमीलाई घाटा छ, तर मसँग अगर सम्बन्ध जोड्यो भने तिमीलाई फाइदा छ, हैन? व्यापारीहरूले त यी कुरालाई राम्रोसँग बुझ्छन्। व्यापारीहरू त व्यापारी बुद्धि हुन्छ नि, तेरो कहाँ नाफा छ, हैन, कहाँ फाइदा छ, बुद्धि त्यहीतिर जान्छ। जहाँ घाटा हुन्छ नि त्यहाँ हातै लगाउँदैन, होइन? व्यापारीहरू त पक्का व्यापार गरेको हुन्छ, उनीहरू अनुभवी छ। जुन स्थानमा उसलाई घाटा पर्नेवाला छ त्यहाँ त उसले हातै हाल्दैन, जुन चिजमा फाइदा छ त्यो फाइदाको तर्फ जान्छ। त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे रावणको सङ्गत गरेपछि तिम्रो के छ? के छ तिम्रो? घाटा छ। रावणको सङ्गतले के छ? फाइदा छैन, घाटा छ। लेकिन बाबाको सङ्गतले, मेरो सङ्गतले के छ? तिम्रो फाइदा छ, हैन? मद्वारा फाइदा हुन्छ। व्यापारीहरूले यी कुरालाई राम्रोसँग बुझ्छन्। यी हुन् ज्ञान रतन। कोही बिरले व्यापारीले बाबासँग व्यापार गर्छन्। तिमी त व्यापार गर्न आएका छौ नि, हैन? तिमी यहाँ किन आएका छौ? बाबासँग ज्ञान रतनको व्यापार गर्न आएका छौ। कसैले त राम्रोसँग व्यापार गरेर स्वर्गको वर्षा लिन्छन् 21 जन्मको लागि। 21 जन्म त के, 50-60 जन्म तिमी धेरै सुखीमा रहन्छौ। 21 जन्म त के, लेकिन तिमीलाई कति जन्म सुख मिल्छ? 50-60 जन्म तिमीलाई सुख मिल्छ भन्नुहुन्छ बाबा, होइन? ग्यारेन्टी त 21 जन्मको लागि हो, तर अझै फाइदा कति छ? 50-60 जन्मसम्म पनि तिम्रो फाइदा छ, तिमी सुखी रहन्छौ, पदमपति बन्छौ। देवताहरूको पाउमा पदम देखाउँछ नि, हैन? देवताहरूको पाउमा के देखाउँछ? पदम, कमल पुष्प देखाउँछन्। तर अर्थ कहाँ बुझ्छन् र? तिमी अहिले पदमपति बनिरहेका छौ भने तिमीलाई कति कति के हुनुपर्छ? कति कति खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ म त कति साधारण छु, तिमी बच्चाहरूलाई स्वर्गमा लिएर जान आएको छु। बुलाउँछन् पनि हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। पावन रहन्छ नि सुखधाममा, शान्तिधामको कुनै इतिहास भूगोल त हुन सक्दैन। त्यो आत्माहरूको वृक्ष हो, सूक्ष्मतनको कुनै कुरै भएन। बाँकी यो सृष्टि चक्र कसरी घुम्छ त्यो तिमीले जानेका छौ। सतयुगमा लक्ष्मी नारायणको डेनास्ट्री थियो, यस्तो होइन केवल एउटै लक्ष्मी नारायणले राज्य गर्छन्, वृद्धि त हुन्छ नि। फेरि द्वापरमा उनीहरू नै पूज्यबाट पुजारी बन्छन्। सबभन्दा पहिला त जो सबभन्दा पहिला जसको चढ्ती कला हुन्छ त उतर्ती कला पनि सबभन्दा पहिला उसैको हुन्छ, हैन? सबभन्दा पुजारी पनि पहिला उनी बन्छन्। मनुष्यले फेरि परमात्माको लागि भनिदिन्छ, आफै पूज्य, आफै पूज्य, आफै पुजारी, हैन? यस्तो पनि हुन्छ र कोही आफै भगवान आफै पूज्य आफै पुजारी त हुन सक्दैन नि। जसरी परमात्मालाई सर्वव्यापी भन्छन्, यी कुरालाई तिमीले बुझ्छौ। आधा कलप तिमीले गायन गर्दै आयौ, ऊँच भन्दा ऊँच भगवान, अब भगवानुवाच्य, भगवानुवाच्य। आज बाबाले के भन्नुहुन्छ देखो, कति यसमा पनि कति खुसी हुनुपर्छ। के भन्नुभयो बाबाले? मनुष्यले भन्दै आए, के भन्दै आए? मनुष्यले भन्दै आए, तिमीले पनि आधा कलपसम्म गायन गर्दै आए कि ऊँच भन्दा ऊँच भगवान, अब भगवानुवाच्य। के भन्नुहुन्छ भगवानले? अब भगवानुवाच्य, ऊँच भन्दा ऊँच को त? ऊँच भन्दा ऊँच बच्चाहरू हौ। देखो कति खुसी हुन पर्छ नि, भगवानले हामीलाई कति उँचा नजरले हेर्नुहुन्छ। जति हामीले आफ्नो महत्व, हामीले आफूलाई महत्व दिँदैन, त्योभन्दा बढी बाबाले हामीलाई कति उँच नजरले हेर्नुहुन्छ, होइन? बाबा भन्नुहुन्छ बच्चे, उँच भन्दा उँच त मेरो बच्चाहरू हौ। यस्तो बाबाको रायमा पनि चल्नुपर्छ नि। गृहस्थ व्यवहार पनि सम्हाल्नु छ। यहाँ त सबै रहन सक्दैनन्, होइन? यहाँ त सबै रहन सक्दैनन्। सबै रहने हो भने त कति ठुला भवन बनाउनु पर्छ, हैन? धेरै ठुलो भवन, अहिले पनि कति ठुलो ठुलो भवन बनेको छ, कति धेरै भवन बनेको छ। तर कहाँ बच्चाहरू यति धेरै भिड हुन्छ कि सबै भवनमा अट्नै सक्दैन, होइन? बाबा भन्नुहुन्छ यो पनि तिमीले एक दिन देख्न सक्छौ, तलदेखि माथिसम्म कति ठुलो क्यू लाग्नेछ। तलसम्म भनेको शान्तिधामदेखि, शान्तिवनदेखि मधुवनसम्म, होइन? पाण्डव भवनसम्म कति धेरै क्यू लाग्नेछन् दर्शन गर्नको लागि। त्यो पनि समय आउँछ। अहिले नै क्यू लागिसकेछ। देखो यत्रो पार्टीहरू जान्छ, बसका बस जब माथि साइट सिन हेर्न जान्छ त भिड लाग्छ नि, होइन? कति भिड लाग्छ मधुबन मेरो, कति ठाउँै हुँदैन। गुच्चम गुच्चम बाबाको कमरामा एक सेकेन्ड पनि बस्न पाउँदैन, उठो उठो भनिहाल्छ, होइन? कति बच्चाहरूको कति भिड छ, कति क्यू लाग्छ त क्यू त लागिसक्यो नि, होइन? बाबा भन्छ दर्शन गर्नको लागि कसैले दर्शन गर्न पाएन भने गाली पनि गर्न थाल्छन्, होइन? सम्झन्छन् महात्माको दर्शन गरौँ। अब बाबा त हुनुहुन्छ बच्चाहरूको, होइन? अरूलाई थोरै दर्शन गर्ने हो र, दर्शन त बाबाले बच्चाहरूलाई मात्रै दिनुहुन्छ। बाबा भन्नुहुन्छ नि, साकार ब्रह्मा बाबा जब थियो त कुनै पनि नयाँ कोही आत्मा आउँथ्यो भने नयाँ आत्मालाई डाइरेक्ट बाबासित भेटाउँथेन। पहिला त जो दादीहरू जो मुख्य छ उहाँसित भेटघाट गर्ने। बाबाले चाहिँ डाइरेक्ट म किनकि मेरो त महत्वले चिनेकै छैन, मलाई त उसले जानेकै छैन कि मेरो तनमा स्वयं भगवान आउनुहुन्छ भने थाहै छैन उसलाई, होइन? त कसरी ऊ मसित भेटेर कसरी त्यो मेरो महत्त्वलाई बुझेको छैन। त्यही भएर बाबा डाइरेक्ट भेट्नुहुन्थेन, दादीहरूले भेटेर जान्थ्यो। बाबा कोसँग भेट्नुहुन्छ, बाबा कोसँग मिल्नुहुन्छ, बाबाले कोसँग बातचित गर्नुहुन्छ? आफ्ना बच्चाहरूसँग, जसले बाबालाई चिनेको छ, जसले बाबाप्रति निश्चय छ। अब जसलाई बाबाप्रति निश्चय छैन त बाबाले उसलाई के बोलेर भनेर, होइन, के सुनाएर त उसलाई त केही पनि निश्चय छैन, त्यो अनुभूति हुँदैन। त्यही भएर बाबा भन्छ बच्चे मैले त आफ्नो बच्चाहरूसित मात्रै कुराकानी गर्छु। अब बाबा त हुनुहुन्छ बच्चाहरूको, बच्चाहरूलाई नि पढाउनुहुन्छ। तिमीले कसैलाई मार्ग बताउँछन् भने कोही त राम्ररी चल्छन्, कसैले धारण गर्न सक्दैनन्। कति छन् जो सुन्दै पनि गर्छन्, अरू के गर्छ फेरि, सुन्दै पनि गर्छन्, फेरि बाहिर गएपछि जहाँको जहाँको तहीँ रहन्छ, हैन? सुन्दै पनि छ बाबाको, हैन? धारणा पनि, अब धारणा पनि छन्, फेरि पनि यहाँको बाबाको मुरली सुनेपछि फेरि बाहिर गएपछि जहाँको तहीँ रहन्छन्। त्यो खुसी रहँदैनन्, पढाइ हुँदैनन्, यो पनि हुँदैनन्, हैन? यो पनि हुँदैन, यो पनि लाग्दैनन्। पढाइको त्यो खुसी, त्यो आनन्द पनि छैन। बाबाले कति सम्झाउनुहुन्छ, चाट राख नत्र धेरै पछ्ताउनु पर्नेछ। मैले बाबालाई कति याद गर्छु। पहिला त के कुराको चाट, के कुराको अटेन्सन आफ्नो माथि, मैले बाबालाई कति समय कति याद गर्छु मैले, हैन? सबभन्दा पहिला चार्टमा त त्यो कुरा हेर्नुपर्छ कि मैले सारा दिनमा बाबालाई कति याद गर्छु। बाबाले कहिले कसो पटक पटक मुरलीमा भन्छ, बच्चे, कोही बच्चाले भन्छ नि, बाबा म त तिमीलाई 24 घन्टा, आपको त मैं 24 घन्टा याद करता हूँ, हैन? कसैले भन्छ नि, बाबा म 24 घन्टा याद गर्छु। तर बाबा के भन्नुहुन्छ, बच्चे 24 घन्टा त तिमीले त एक सेकेन्ड पनि मलाई याद गर्दैनौ, हैन? कोही कोही बच्चाले त 5 मिनट पनि याद गर्दैनन्, हैन? यस्ता पनि बच्चा छन् नि। त्यही भएर बाबाले भन्छ आफ्नो चार्टलाई हेर, मैले बाबालाई कति याद गर्छु, मैले बाबालाई कति याद गर्छु, चार्टमा हेर्नुपर्छ। भारतको प्राचीन योग धेरै महिमा छ, त्यसैले बाबा सम्झाउनुहुन्छ, कुनै पनि कुरा बुझेनौ भने बाबासँग सोध। पहिला तिमीले केही पनि जान्दैनन् थियो। बाबा भन्नुहुन्छ यो त काँडाको जङ्गल, यो के हो? काँडाको जङ्गल हो। काम महाशत्रु हो। यो अक्षर उही गीताको हो। गीता पढ्थे तर केही पनि बुझ्दैनन् थियो, हैन? केही पनि थाहा, गीता त पढ्छन् मनुष्यले, एउटा श्लोक दुईटा श्लोक, पाना पल्टाउँदै जान्छ, पढ्दै जान्छ, फेरि राख्छन्, तर त्यसको केही पनि अर्थ उनीहरूलाई समझमा आउँदैनन्। पढ्ने मात्रै एउटा प्रक्रिया, एउटा भनौँ न बस भगवानको मैले एउटा नियम पालन गरेँ, होइन, त्यतिसम्म मात्रै छ, तर केही पनि कुरा बुझ्दैनन्। बाबा भन्नुहुन्छ, बाबाले पनि सारा उमेर गीता पढे, ब्रह्मा बाबाले सारा उमेर गीता पढे, सम्झन्थे कि गीताको के छ, महिमा धेरै छ, होइन, महिमा राम्रो छ, गीताको महिमा छ, राम्रो छ। भक्ति मार्गमा त गीताको कति मान छ। गीता ठुलो पनि हुन्छ र सानो पनि हुन्छ। कृष्ण आदि देवताहरूका तिनै चित्रहरू पैसा पैसामा मिल्छन्, हैन? अनि तिनै चित्रका फेरि कति ठुला ठुला मन्दिरहरू पनि बनाउँछन्, हैन? त्यही कृष्णको मूर्ति पनि बनाउँछन्, कोही सानो कोही ठुलो, कति ठुला ठुला मन्दिर छन् कृष्णको, फेरि सानो सानो चित्र पनि छन्, हैन, जो बिक्री पनि हुन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमीलाई त छ। यस्ता प्यारा बाबालाई बाबा बाबा पनि भन्छन्, हैन, बाबा बाबा पनि भन्छन्। सम्झन्छन् पनि स्वर्गको राज्य दिनुहुन्छ। यो पनि थाहा छ कि बाबाले हामीलाई के दिनुहुन्छ, स्वर्गको राज्य दिनुहुन्छ, होइन? यत्रो ठुलो प्राप्ति बाबाले गराउँदै हुनुहुन्छ। बाबा बाबा पनि भन्छन्, तर फेरि पनि सुनन्ती कथन्ती, सुनन्ती कथन्ती, अहो मायाले फेरि बगावन्ती, हैन, बगाइदिन्छ। बाबा बाबा भनेपछि त बाबा मतलब के? बाबा मतलब के? बाबा मतलब बाबा, होइन? बाबा मतलब के भयो? बाबा। बाबा माना प्यारको, होइन, आफ्नो सम्बन्ध भयो नि। बाबा कोही अरू बाबा जस्तै होइन, होइन? जस्तो अरू दुनियाँमा पनि कति बाबाहरू छ नि, कति साधु सन्यासीहरू पनि बाबा भन्छ नि, तर यहाँ जो बाबा हुन्छ, बाबा माना बाबा, सम्बन्ध छ हाम्रो आत्माको परमात्मासँग, यति घनिष्ठ नाता छ, यति सम्बन्ध छ, होइन, नजदिकको। बाबा माना बाबा। भक्ति मार्गमा पनि गायन्छ, पतिहरूका पनि पति, गुरुहरूका पनि गुरु एकै हुनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ, ज्ञानका सागर पतित पावन हुनुहुन्छ। तिमी बच्चाहरूले भन्छौ, बाबा हामीले कलप कलप हजुरबाट वर्षा लिँदै आएका हौँ, कलप कलप मिल्छौँ, हजुर बेहदका बाबाबाट हामीलाई अवश्य बेहदको वर्षा मिल्छ। मुख्य हो नि अलफ, यसमा बेसमाहित छ। जहाँ बाबा छ त्यहाँ बाबाद्वारा प्राप्ति वर्षा पनि छ, हैन? अगर बाबा छैन भने, बाबासँग सम्बन्ध छैन भने बाबाको फेरि प्राप्ति वर्षा पनि मिल्दैन। त जहाँ अल्प छ त्यहाँ बेसमाहित छ। बाबा मतलब के? बाबा मतलब के? बाबा माना एकदम बाबा, और बाबाद्वारा के मिल्छ?
वर्षा, हैन? त बाबा मतलब वर्षा। त्यो हो हदको, यो हो बेहदको। हदका बाबा त संसारमा होइन, बाबाहरू त अनगिन्ती छन्, तर बेहदका बाबा त, बेहदका बाबा, आत्माहरूको बाबा त एउटै हुनुहुन्छ, हैन? अच्छा, मिठे मिठे 5000 वर्षपछि फेरि आएर मिलेका बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, पहिला पोइन्ट। आज बाबा भन्नुहुन्छ खुसी अनुभव गर्नुको लागि के के गर्नुपर्छ? अरूको सेवा गर्नुपर्छ, हैन? स्थूल र सूक्ष्म सेवा गरेर अपार खुसीको अनुभव गर्नु र गराउनु छ। दिदी बहिनीले जो प्यारसँग टोली खिलाउँछ नि, त्यो टोलीमा पनि के छ? एनर्जी छ, होइन? त्यसले पनि कति आत्माको सेवा हुन्छ। कतिपय यस्तो आत्मा छ जसले भन्छ नि, पहिला त म त ज्ञानमा मलाई त केही थाहै थिएन, आमा बाबासँग सेन्टरमा आउँथ्यो, तर गुरुवारको भोग जो खान पाउँथ्यो त्यो भोगले खाँदा खाँदा म पनि ज्ञानमा आयो भन्छ नि। बाबाको भोग खाँदा खाँदा, बाबाको प्रसाद खाँदा खाँदा, दिदीहरूले मलाई प्यारसँग टोली खिलाउँदा खिलाउँदा म फेरि यस ज्ञानमा आएँ। त कति आत्माहरू टोलीले, बाबाको भोगले पनि उसको जीवनमा परिवर्तन आछ। त्यही भएर कुनै पनि आत्मा, यो यज्ञमा सिस्टम छ हाम्रो, के सिस्टम छ? कोही पनि आउँछ त बिना टोली खिलाए कसैलाई पनि पठाउँदैन, होइन? एक गिलास पानी या टोली यो त चाहियो नि, हो कि होइन? कोही पनि बाबाको यज्ञमा आउँछ, कोही खाली जान्छ? जाँदैन। कोही पनि आउँछ त उसलाई जरुर टोली खाएर जाओ, टोली नभए पानी पिएर जाओ, एक गिलास चाय पिएर जाओ, होइन? त यो पनि त सेवा भयो नि। त्यही भएर बाबा हुन्छ स्थूल सूक्ष्म सेवा गरेर अपार सुखीको अनुभव गर्नु र गराउनु छ। चाल चलन र खानपिनमा धेरै सभ्यता हुनुपर्छ। जसलाई बाबाले भन्छ रोयल आत्मा, रोयल्टी हुन पर्यो, हैन? बोल्नमा, चल्नुमा, हो कि होइन? व्यवहार गर्नुमा, खानपिनमा सबै के हुन पर्यो? सबैमा के हुन पर्यो? रोयल्टी, रोयल आत्मा, जस्तो रोयल आत्मा हुन्छ, हैन? चाल चलन र खानपिनमा धेरै सभ्यता हुनुपर्छ। दोस्रो पोइन्ट, अमर लोकमा उच्च पद पाउनको लागि, अमर लोकमा उच्च पद पाउनको लागि पवित्र बन्नुको साथै दैवी गुण पनि धारण गर्नु छ। दुईटै हुनपर्छ, हैन? पवित्र पनि बन्नु छ र साथसाथमा दिव्य गुणको धारणा पनि हुनुपर्छ। अमर लोकमा उच्च पद पाउनको लागि पवित्र बन्नुको साथै दैवी गुण पनि धारण गर्नु छ। आफ्नो खाता हेर्नु छ, आफ्नो खाता हेर्नु छ, मैले बाबालाई कति याद गर्छु, मैले बाबालाई कति याद गर्छु। अविनाशी ज्ञान रतनको कमाई जम्मा गरिरहेको छु, अविनाशी ज्ञान रतनको कमाई जम्मा गरिरहेको छु। कान पवित्र बनेका छन्, दुईटा कानलाई जोडेका छौ, दुईटा कानलाई जोडेका छौ, माना दुईटा कान जोडेर दिल बनाएका छौ। बाबालाई दिलले याद गर्छौ, बाबाको कुरालाई दिलले सुन्छौ, भन्नुहुन्छ बाबा। कान पवित्र बनेका छन् जसमा धारणा हुन सकोस्, जसमा धारणा हुन सकोस्।
वरदान। आजको वरदान छ मायाको खेललाई साक्षी भएर हेर्ने, मायाको खेललाई साक्षी भएर हेर्ने सदा निर्भय मायाजीत भव। सदा निर्भय मायाजीत भव। मायाको खेललाई साक्षी भएर हेर्ने सदा निर्भय मायाजीत भव। स्पष्टीकरण छ। समय प्रति समय, समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति, समय प्रति समय जसरी तिमी बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ, बच्चाहरूको स्थिति राम्रो हुँदै गइरहेको छ, अब मायाको आक्रमण हुनु हुँदैन। यस्तो स्थिति बनाओ, कुनै पनि प्रकारको सानो सूक्ष्म कुनै पनि प्रकारको मायाले मेरो स्थितिलाई तलमाथि नगरोस्, हैन, मायाको आक्रमण नहोस्। अब मायाको आक्रमण हुनु हुँदैन। माया नमस्कार गर्न आओस्। के गर्न आओस्? नमस्कार, हैन? माया नमस्कार गर्न आओस्, आक्रमण गर्न होइन। यदि माया आए पनि, अब उसैको राज्य हो, किन यदि माया आए पनि त्यसलाई खेल सम्झेर हेर, आए पनि त्यसलाई खेल सम्झेर हेर। यस्तो अनुभव होस्, यस्तो अनुभव होस्, मानव साक्षी भएर, मानव साक्षी भएर हदको ड्रामा देख्दैछौ। यस्तो अनुभव होस्, मानव साक्षी भएर हदको ड्रामा देख्दैछौ। मायाको जस्तो सुकै विकराल रूप भए पनि, मायाको जस्तो विकराल रूप भए पनि तिमीले त्यसलाई खेलौना र खेल, तिमीले त्यसलाई खेलौना र खेल सम्झेर हेऱ्यौ भने के आउँछ? खेलमा के आउँछ? मजा आउँछ, आनन्द आउँछ, हैन? खेलौना सम्झेर हेऱ्यौ भने एकदम आनन्द आउँछ, एकदम आनन्द आउँछ। फेरि त्यससँग डराउने छैनौ वा आत्तिने छैनौ। फेरि त्यससँग डराउने छैनौ वा आत्तिने छैनौ। जो बच्चाहरू सदा खेलाडी बनेर, जो बच्चाहरू सदा खेलाडी बनेर साक्षी भई मायाको खेल हेर्छ, खेलाडी बनेर साक्षी भई मायाको खेल हेर्छन्, उनीहरू सदा निर्भय, उनीहरू सदा निर्भय वा मायाजीत बन्छन्, निर्भय वा मायाजीत बन्छन्। जसले मायाको खेललाई खेलाडी बनेर या साक्षी भएर हेर्छन्, उनीहरू सदा निर्भय वा मायाजीत बन्छन्। स्लोगन: यस्तो स्नेहको सागर बन, यस्तो स्नेहको सागर बन जसले गर्दा क्रोध, जसले गर्दा क्रोध नजिक पनि आउन नसकोस्, हैन? के भन्नुभयो बाबाले? यस्तो स्नेहको, यस्तो प्यारको सागर बन जसले गर्दा क्रोध नजिक पनि आउन नसकोस्, होइन? यति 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 प्यार भन्छ नि, प्यारले प्रेमले त पत्थरलाई पनि पिघाल्न सक्छ भन्छ कि भन्दैन? त्यही भएर यति प्यारको सागर बन, यति प्रेमको सागर बन जसले गर्दा क्रोध नजिक पनि आउन नसकोस्। अच्छा, आजको मुरलीको सार मिठे बच्चे के थियो? आजको मुरलीको सार, मिठे बच्चे, यो तिम्रो जीवन धेरै धेरै अमूल्य छ, किनकि तिमीले श्रीमत अनुसार विश्वको सेवा गर्छौ, यस नरकलाई स्वर्ग बनाउँछौ। प्रश्न के थियो? प्रश्न, खुसी गायब हुने कारण तथा त्यसको निवारण के हो? आज दुईटा कुरा बाबाले भन्नुहुन्छ हैन। खुसी गायब हुन्छ, एउटा त देह अभिमानमा आउनाले, दोस्रो दिलमा कुनै शङ्का पैदा भएमा खुसी हराउँछ। त्यसैले बाबा राय दिनुहुन्छ, जब कुनै शङ्का उत्पन्न भयो भने तत्काल बाबासँग सोध। देही अभिमानी रहने अभ्यास गर्यो भने सदैव खुसी रहन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।